आजभोलि त रेडियोको सन्दर्भमा कुरा गर्दा अब रेडियो बजाइराख्ने कतिपय अवस्थाले त त्यो आइसियुमा छ रेडियो भन्छन् पनि होइन। म आफै पनि रेडियोमा आबद्ध छु, तर पनि रेडियो अहिले कसरी चलिरहेछ
धन्यवाद विनोदजी।
आर्थिक रूपमा जोडेर
तपाईँले भने जस्तै अहिले रेडियो कसरी सञ्चालन गर्ने भन्ने चाहिँ एउटा चुनौतीका बिचमा एफएम रेडियोहरू चलेका छन्, जनतन चलेका छन्। केही लुम्बिनी प्रदेशका सामुदायिक रेडियोले उत्कृष्ट रूपमा काम पनि गरिराख्नु भएको छ। खास गरी अहिले अवस्था हेर्दाखेरि जुन कोरोना काल नेपालमा भित्रियो त्यसपछि खास गरेर रेडियोमा आउने व्यावसायिक विज्ञापनहरू अत्यन्तै शून्य अवस्थामा पुगेको अवस्था हामीले भोगेका छौँ। व्यावसायिक विज्ञापनहरू त्यसपछि चाहिँ अत्यन्तै न्यून भएको अवस्था छ। सँगसँगै जुन पछिल्लो समय यो एफएम रेडियोहरूमा नेपाल सरकारले दिने अहिले जुन जसरी चर्चा भएको छ यो विज्ञापन, लोककल्याणकारी विज्ञापनहरू यो अत्यन्तै न्यून थियो। हामीलाई प्रत्येक वर्षको एक महिना मात्रै सन्देशमूलक चाहिँ जिङ्गलहरू प्रसारण गरेर वार्षिक रूपमा चाहिँ भुक्तानी दिने गरिएको थियो। र पछिल्लो समय जुन सरकारले गरेको परिपत्र भनेको छ, जसले परिपत्र गर्यो उसले चाहिँ लोककल्याणकारी विज्ञापन चाहिँ भुक्तानी गर्यो। प्रधानमन्त्रीको सचिव स्तरको निर्णयबाट एउटा अधिकृतले परिपत्र गर्यो, तर एफएम रेडियोले पाउनुपर्ने लोककल्याणकारी विज्ञापन पाए र आगामी आर्थिक वर्ष पनि विज्ञापन दिने भनेर चाहिँ बजेटमा चाहिँ प्रस्तुत भएको चाहिँ देखियो। तर त्यही पत्रलाई देखाएर स्थानीय तह र प्रदेश सरकारले, लुम्बिनी प्रदेश सरकारले एफएम रेडियो सूचीकृत गर्नको लागि, विज्ञापन दिनको लागि, कार्यक्रम दिनको लागि त्यो लोककल्याणकारी कार्यक्रम पनि रेडियो कार्यक्रमहरू चाहिँ बजाएर मात्र दिने गरेको थियो। सूचीकृत पनि भएका छौँ, हामीले सूचीकृत पनि गरेका छौँ एफएम रेडियोहरू, तर त्यसलाई अत्यन्तै चुनावको कारण देखाइयो त्यो चाहिँ सूचना प्रकाशन गर्नको लागि, त्यसपछि त्यो परिपत्रलाई देखाएर चाहिँ दिँदैन, मिल्दैन भन्ने कुरा गरियो। हामी पटक पटक प्रसारण हामीहरू त्यहाँ गएर कुराकानी पनि गऱ्यौँ। कति सजिलो, मुख्यमन्त्रीज्यूले मुख्य सचिवलाई राख्ने, आन्तरिक मामिलाको मन्त्रीलाई राख्ने अनि कुराकानी गर्ने, ल यो चाहिँ कार्यान्वयन गर्नुपर्छ। प्रधानमन्त्रीले भनेको चाहिँ यो प्रदेशले दिने लोककल्याणकारी कार्यक्रमको चाहिँ यो रोक्ने भन्नुभएको छैन। हामीले चाहिँ मुख्यमन्त्री स्तरको बैठकमा गएर कुराकानी गऱ्यौँ र भोलिबाट नै कार्यान्वयन हुन्छ कि भन्ने जस्तो हामी डेलिगेसन जाँदा कुरा हुने, तर चाहिँ कार्यान्वयन गर्ने कुरा चाहिँ कर्मचारीहरूले दिएनन् भन्ने चाहिँ भन्ने र त्यो कार्यक्रम कार्यान्वयन नहुने चाहिँ एउटा अवस्था रहेको पनि देखिन्छ। त्यसै गरी खास गरी रेडियोको वर्गीकरणको पनि यो राज्यले विभिन्न समय नीति बनाउँदा अत्यन्तै समस्या छ। निजी रेडियो प्रणालीमा दर्ता भयो भने निजी रेडियो, कुनै तपाईँको चाहिँ जिल्ला प्रशासन कार्यालयमा दर्ता भयो, सहकारीबाट समुदायबाट चलायो भने सामुदायिक रेडियो भनेको अवस्था त्यही छ अहिलेसम्म। खास गरेर यो चाहिँ रेडियोको वर्गीकरण पनि अहिलेसम्म चाहिँ हुन नसकेको अवस्था छ। अर्को कुरा जसरी तपाईँको चाहिँ विज्ञापन बोर्डमा पनि हामीले पटक पटक पनि कुराकानी गर्ने गऱ्यौँ। एफएम रेडियोले चाहिँ एक मिनटको जिङ्गल बजाए कति हो त पैसा दर रेट छैन नि। हामी आफै अहिले पनि तपाईँको चाहिँ हामीले सुरुदेखि 64देखि जसरी चाहिँ तपाईँको चाहिँ रेडियो महिनाको 2000 रुपियाँ हामी चाहिँ एउटा सूचनाको चाहिँ लिन्थ्यौँ, 2025 त्यही छ अहिले पनि। हामीसँग चाहिँ स्पष्ट तपाईँको चाहिँ नीति छैन। जसरी तपाईँको चाहिँ दैनिक पत्रिकाले, टेलिभिजनहरूले जसरी तपाईँको चाहिँ लिनुहुन्छ विज्ञापन दर रेट, त्यो चाहिँ छैन। एउटा रेडियो कार्यक्रम चाहिँ एक घन्टा रेडियो कार्यक्रम बजाएको हामीले कति पाउने हो त पैसा, त्यो खालको चाहिँ हामीले विज्ञापन बोर्डमा पटक पटक चाहिँ कुराकानी गऱ्यौँ। कम्तीमा एउटा चाहिँ दर रेट चाहिँ सार्वजनिक गरौँ भन्ने त्यो पनि अत्यन्तै चुनौती समस्या छ। खास गरेर आर्थिकको कुरा गर्नु छ भने हामीले सञ्चालन गर्ने रेडियोमा काम गर्ने, भोलिन्टियर रूपमा काम गर्ने मान्छेलाई चिया खाना र सामान्य खानाको चाहिँ व्यवस्था गर्नको लागि कहाँ कुन कार्यक्रम गरेर चाहिँ ल्याएर चाहिँ पैसा दिने, सार्वजनिक सुनवाई गर्ने हो कि विभिन्न अरू कार्यक्रम गरेर चाहिँ ल्याएर रेडियोमा चाहिँ चलाउनु पर्ने अवस्था रहेको छ। अर्को कुरा मैले
भनेको नियमित हामीले त्यो रेडियोमा बजाउने सूचना बजाएर रेडियो चलाउन सक्ने अवस्था छैन। तपाईँले भने सार्वजनिक सुनवाई गर्नुपर्ने वा रेडियोले पनि बुलेटिन स्मारिका निकाल्नुपर्ने विज्ञापनका लागि त्यस्तो गर्नुपर्ने छ कि के छ?
अहिले छैन, अहिले अत्यन्तै अब मैले यहाँलाई के भने भने जसरी स्थानीय तह बनिसकेपछि अघि धेरै कुराहरू पनि आए, केही चाहिँ तपाईँको चाहिँ मन परेका साथीहरू चाहिँ त्यो पाउने कता आस्था छ के छ उहाँहरूले चाहिँ कार्यक्रम पाउने, तर समानुपातिक विज्ञापन नीति छैन, पाउने कुरा छैन, यो चाहिँ भएको अवस्था छैन। कोरोना कालपछि जसरी व्यावसायिक विज्ञापनहरू आउँथ्यो त्यो विज्ञापन चाहिँ यो बजारबाट आउने विज्ञापन चाहिँ शून्यको अवस्थामा रहेको छ। खास गरेर यो मैले केही साथीहरूका लेखा परीक्षणहरू पनि हेर्छु, वार्षिक रूपमा 3 लाख 2.5 लाख तपाईँको चाहिँ कारोबार भएर तपाईँको चाहिँ गर्नुपर्ने अवस्था रहेको छ। खास गरी यो अलिकति बुझ्नुपर्ने कुरा के छ भने यो सङ्घीयताको मर्म अनुसार जसरी तपाईँको चाहिँ कार्यान्वयन हुने हो भने स्थानीय तहहरूसम्म चाहिँ एफएम रेडियोहरू पुगेको छ। स्थानीय तहका कुराहरू जनताबिच पुर्याउने काम गरिराखेको छ र हामीले पनि अघि नै वरिष्ठ पत्रकार शिवकाजीले भने जस्तै कन्टेन्टमा केही कुराहरू हामी पनि सुधार हुनुपर्ने छ र रेडियोको भविष्य छ। डिजिटल प्लेटफर्म भएका विश्वका धेरै ठाउँमा पनि रेडियोहरू चाहिँ अहिले पनि राम्रै चलेका छन्, हामी त्यति निराश हुनुपर्ने छैन। तर हामीले गर्नुपर्ने कन्टेन्ट र यो राज्यले गर्ने चाहिँ हेर्ने नीतिमा चाहिँ अवश्य पनि परिवर्तन गर्नुपर्ने छ। विशेष गरेर प्रदेश सरकार, स्थानीय सरकार, सङ्घले गर्ने चाहिँ नीति, खास गरी रेडियोको परिभाषा, रेडियोको विज्ञापन नीतिमा आमूल परिवर्तन गर्नुपर्ने कुरा छँदैछ। अर्को प्रभाव अहिलेको बजेटले यो जुन 50 वाट भन्दा जुन यो विद्युत महसुलमा चाहिँ भ्याट गर्ने कुरा छ, यसमा चाहिँ प्रत्यक्ष रूपमा रेडियोहरू नै प्रभावित हुने अवस्था रहेको छ। खास गरेर परिपत्रले पनि केही समस्या पऱ्यो। मैले एउटा अनुभव पनि यहाँलाई सुनाउँछु। यो परिपत्रपछि म पनि एउटा काम गर्ने रेडियोमै काम गर्छु, सामुदायिक रेडियो मालरानीमा छु। त्यहाँ चाहिँ एउटा गाउँपालिकाको कर्मचारीले मेसेन्जरमा सेतो कागजमा लेखेर एउटा सूचना पठाउनु भयो। के गर्नुभएको भने मैले उहाँलाई, होइन यो हेर्नुहोस् परिपत्रले गर्दा हाम्रो त जागिरी जाने भयो, यो सूचना बजाइदिनु पऱ्यो भन्नुभयो उहाँले। होइन तपाईँहरूले रेडियो नेपालमा बजाउनु न त परिपत्रले अप्ठ्यारो परेको हो भने त्यतै बजाउनु। एक हप्तापछि तपाईँको चाहिँ शिविर सञ्चालन, आँखा शिविर सञ्चालन गर्नु पर्थ्यो। अनि होइन त्यहाँ त पालै आउँदो रहेछ, अब ल आउँदो रहेछ, त्यो त सम्भावना रहेछ, हामीले भुक्तानी गर्नु पनि सक्दो रहेछ, महँगो रहेछ। हामीले यो के बुझ्नुपर्ने छ भन्ने राज्य अवस्थामा अब हामीले रेडियो नेपाल र नेपाल टेलिभिजनलाई त पिएचडी बनाउन लैसक्यौँ, सरकारी भन्ने छ र भने पब्लिक चाहिँ भन्न चाहिँ भन्ने अनि उतापट्टि लैजा भन्ने चाहिँ परिपत्रको चाहिँ व्याख्या अपव्याख्या गर्नुभयो। मैले चाहिँ के भने तपाईँले चिठी लेखेर दिनुहुन्छ भने हामी बजाउँछौँ, नभए सूचना बजाउन सक्दैनौँ, यो परिपत्रले तपाईँहरूले चाहिँ भनेको होइन भनेपछि पछि चाहिँ उहाँहरूले त्यो चिठी पठाएपछि हामीले सूचना बजायौँ। अलिकति यसले चाहिँ गर्दा के छ भने अहिले अब स्थानीय तहहरूको बजेट बनाउने बेला छ, त्यो परिपत्रले गर्दाखेरि खास गरी स्थानीय रेडियोलाई सम्बोधन गर्ने, कार्यक्रम दिने स्थानीय तहहरूलाई पनि अत्यन्तै समस्या भएको चाहिँ मैले देखेको छु। यसमा हामी सबैले पनि यो कुरा प्रष्ट रूपमा के भन्नु पर्ने र बुझाउनु पर्ने, यो सन्देश लिएर जानुपर्ने जरुरी छ कि खास गरेर स्थानीय सरकारले सङ्घीयताको आफ्नो चाहिँ मर्म अनुसार चाहिँ काम गर्नुपर्छ। उहाँहरूले वितरण कार्यविधि बनाउने कुरा जसलाई मलाई दिने भन्दा पनि खास गरेर नीति कार्यविधि बनाउने कुरा हामीले पनि पहल गर्नुपर्छ। पत्रकार महासङ्घ, सरकार सबैले गरेर चाहिँ कार्यविधि बनाएर यो कार्यक्रम दिने लोकलाइका रूपमा चाहिँ प्रदेशले उपलब्ध गराउने कुरामा चाहिँ अझ बढी धेरै प्रश्नहरू त हामीले प्रदेश आन्तरिक मामिलामा गर्नुपर्ने थियो, त्यो चाहिँ आज अवसर प्राप्त भयो।
हस् हस् हस्, धन्यवाद छ।
धन्यवाद।